हालेलुया। यीशु असल हुनुहुन्छ। सबैले भन्नुहोस्, यीशु असल हुनुहुन्छ,
येशू असल हुनुहुन्छ।
यीशु महान हुनुहुन्छ।
येशू महान हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
वाउ, अब पाउनुभयो यूहन्ना 14 अध्याय पाउनुभयो? 14:18 कसैले पढ्नुहोस्, अर्को कसैले पढ्नुहोस् होशे 11:8।
पढौँ।
हजुर,
म तिमीहरूलाई टुहुरा छाड्ने छैन,
म तिमीहरूलाई, सबैले भन्नुहोस्, पर येशूले भन्नुभयो म तिमीहरूलाई टुहुरा छोड्ने छैन।
म तिमीहरूलाई टुहुरा छोड्ने छैन।
अरू पढ्नुहोस्,
म तिमीहरू कहाँ आउनेछु,
म तिमीहरू कहाँ आउनेछु।
म तिमीहरू कहाँ आउनेछु।
आउनुहुन्छ, येशू आउनुहुन्छ। हजुर, अरू त्यति हो?
19।
19 पर्दैन, त्यति परे हुन्छ। अर्को कसैले पढ्नुहोस् होशे 11:8। होशे 11:8।
हे एफ्राइम, म तँलाई कसरी त्यागु?
हे एफ्राइम, म कसरी तँलाई त्यागौँ?
हे इजरायल, म तँलाई कसरी शत्रुको हातमा सुम्पिदिउ?
हे इजरायल, कसरी सुम्पिदिउँ?
म तँलाई कसरी आदम जस्तो बनाऊ?
कसरी त्यो दुःख दिने भनौँ? अब अर्कोले पढ्नुहोस्, यो अनुवाद अलिक फरक छ, अर्कोले पढ्नुहोस्।
हे एफ्राइम, म तँलाई कसरी छोडिदिन सक्छु र?
ए एफ्राइम, वा पर्खिनुहोस्, त्यहाँ क्वेसन दिन्छ, म तँलाई कसरी छोड्न सक्छु र?
हे इजरायल।
अब भयो, मैले भन्न खोजेको लाइन आइसक्यो। म तँलाई कसरी छोड्न सक्छु र एक्लै? म तँलाई रोगी भएको कसरी हेर्न सक्छु र? त टुरो भएको कसरी हेर्न सक्छु र? कोही कोही हुन्छन् विश्वासी त भन्छन् टुरो विश्वासी, स्वर्गीय पिता त हुन्छन्, पृथ्वीमा बाटो देखाउने मान्छे हुँदैन, आशिष थाप्ने मान्छे हुँदैन, जे मन लाग्यो त्यही। तपाईँलाई थाहा छ इजरायलीहरू पहिला अगमवक्ता नहुँदाखेरि, न्यायकर्ता पनि नहुँदाखेरि जसले जे मन लाग्छ त्यही, जे मन लाग्छ त्यही गर्थे। तर परमेश्वर पछि न्यायकर्ता पठाउनु भयो। अब जे पाए त्यही नगर, यता मेरो कुरो सुन, प्रभुको आवाज सुन, तिमीहरूले जे पाए त्यही गर्नु मिल्दैन, उहाँको आवाज सुनेर ठिक प्रकारले अगाडि बढ्नुपर्छ भन्नुभयो। हामीले जे पाए त्यही गर्नु मिल्दैन। आमेन।
आमेन।
अनि त्यसपछि फेरि उहाँले अगमवक्ता पठाउनु भयो फेरि डोर्याउनलाई। अनि तिनीहरू शत्रुको हातमा थिए। 18 वर्ष कहिले पलिस्तीहरूले राज्य गरेको इजरायल, परमेश्वरका जनमाथि अरू राजा भएको के, अरूले तिमीहरू हाम्रा कमारा बन, कमारा बन। आज धेरैलाई चाहिँ कमारा बनाएको छ हौ शैतानले, किनभने आफू चाहिँ जे मन लाग्यो गयो भने त लास्टमा कहाँ पुग्छ थाहा छ? मान्छेको कसैको कमारो भइसकेको हुन्छ के गएर। त्यसले गर्दाखेरि हामीलाई डोर्याउनलाई चाहिँ बाबा चाहिन्छ। आमेन। आत्मिक बाबु पनि चाहिन्छ, स्वर्गीय बाबा पनि हुन्छ, पृथ्वीमा पनि चाहिन्छ डोर्याउने मान्छे। हिजो हाम्रो सिमन भाइले भन्दै हुनुहुन्थ्यो, जस्तोसँग सङ्गत गर्यो त्यस्तै बन्छ। बुद्धिमानसँग सङ्गत गर्यो भने बुद्धिमान बन्छ, मूर्खसँग सङ्गत गर्यो भने नोक्सानी भोग्छ। भरममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई खतम बनाउँछ, खतम बनाउँछ। तपाईँ खतम हुने विचार छ भने नराम्रो मान्छेसँग सङ्गत गर्नुहोस्, राम्रो हुने विचार छ भने राम्रो मान्छेसँग सङ्गत गर्नुहोस्। आमेन। अगमबाणी बढी बोल्ने चाहना छ भने अगमवक्तासँग सङ्गत गर्नुहोस्। चोर्ने मन छ, चोर्नुमा सिपालु हुन्छ भने चोरसँग सङ्गत गर्नुहोस्। हो कि होइन भन्नु त? हो। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, हे एफ्राइम, म तँलाई कसरी छोड्न सक्छु र? तँलाई म छोड्न सक्दिनँ के, म तिमीलाई शत्रुको हातमा दिन सक्दिनँ, रोगी भएको भए हेर्न सक्दिनँ, म आशिष नदिएर सक्दैन, तिमीहरू पीडित भएको जीवन हेर्न चाहन्न। त्यो भएर उहाँले भन्छ, म तिमीहरूलाई चाहिँ यूहन्नाको पुस्तकमा हेऱ्यौँ, टुहुरा छोड्ने छैन। आजभोलि धेरै टुहुरा विश्वासी छन्। के विश्वासी अरे? टुहुरा। आत्मिक बाउ छैन, डोर्याउने मान्छे छैन। अहिले जो जतिले संसार हल्लाइरहेछ नि, नेपालीहरूले संसार हल्ले छैन, आफै हल्लिरहेछन्। मण्डलीहरू धरी ऋणमा चलिरहेछन्। भनौँ न, अलिक गाह्रो के, जीवन चलाउनै गाह्रो छ आज। किन गाह्रो? जो पनि आफ्नै बाटोमा हिँडेको छ, जो पनि आफ्नै बाटोमा हिँडेको छ। परमेश्वरको बाटो, परमेश्वरको आवाजमा, परमेश्वरको अभिषेक जनको बाटो, अभिषेक जनको सङ्गत गर्दै गर्दैन। तपाईँलाई थाहा छ देश हल्लाउनेमा जस्तै अहिले टिभीमा कति एक हप्तामा कति 900 कि कति घन्टा बोल्नुहुन्छ अरे क्या टिभीमा केनेथ कोपल्यान्डले। उहाँ कसैको अधीनमा बसेर कसैको आत्मिक छोरा हुनुहुन्थ्यो, ओरल रबर्टको आत्मिक छोरा के, त्यस्तै मान्छेसँग सङ्गत गर्नुभयो उहाँले। अब जो जति देश हल्लाउँछन् नि मान्छेहरू आत्मिक कनेक्सनमा हुन्छन् क्या। आत्मिक, अब तपाईँ केही गर्न चाहनुहुन्छ भने तपाईँलाई आत्मिक अभिषिक्त जनको अन्डरमा बस्नुपर्ने हुन्छ, उनीहरूसँग करारमा बस्नुपर्ने हुन्छ, आत्मिक सम्बन्ध गाँस्नुपर्छ।
आमेन। आमेन।
आमेन।
आमेन।
नाता गाँस्ने होइन, फेरि करारमा हुनुपर्छ। फेरि धेरैजना करारै हुँदैन क्या हो। जयमसी अघि भने जयमसी जयमसी, यो के जयमसी हो? दोबर आदर गर्ने भने जस्तो दुई किसिमको दुईटा जयमसी गरेर हुँदैन। उहाँले यसबाट डाइरेक्ट कुरा गर्नु, अरू डराउँछन्, कोही कोही त डराउँछन्, पैसा कुरै निकाल्दैनन्। हामी त नडराइकन पैसा कुरो फ्याट फ्याट भनिदिइहाल्छौँ। आमेन। कोही कोही के गर्छन् भने आमै हिजो धेरै राम्रो बोल्नुभयो, भेटी उठाए झन् राम्रो हुन्थ्यो, होइन भेटी उठाउने मनलाई उठाइहाल्ने। पैसाको कुरो बाइबलले गरेको छ भने सिधा पैसाको कुरो हो, पैसा चाहिँ लोभी नहौ, किन लोभी हुन्छ त नि, सिधा कुरो गरिदिने क्या, लोभी नभए नि हुन्थ्यो भनेर त्यस्तो होइन क्या, त्यो सिधा लोभी नहो, दिन सुरु गर भन्न खोजेको उहाँको रित्तिनु भयो।
आमेन। आमेन।
अब उहाँ चाहिँ अब भरिनु पनि हुन्छ फेरि त्यस्तो।
आमेन। आमेन।
परमेश्वरको सिद्धान्त यस्तो छ, जो रित्तिन्छ त्यही मात्रै भरिन्छ। पुरानो करारमा के छ भने एउटा कुरा के हुन्छ भने पुरानो करारमा एउटा ठाउँमा एउटा चाहिँ अगमवक्ता थियो। को थियो?
अगमवक्ता।
त्यो अगमवक्ता साह्रै ऋणारी अगमवक्ता। कस्तो? ऋणले भरिएको। अनि ऋण लाएछ लाएछ लाएछ, फ्याट अगमवक्ता मर्यो। के भएछ अरे? अगमवक्ता के भयो अरे? मर्यो, सेन्टी फ्ल्याट भयो। त्यो ऋणले च्यापेरै मार्यो होला त्यसलाई। पछि उसको छोरा को थाप्लोमा टाउकोमा गयो त्यो ऋण जति। कहाँ गयो? छोरा कहाँ गयो? ऋण सारेछ क्या, आशिष सार्नुपर्ने बाउ अगमवक्ताले आफ्नो छोरालाई अगमवक्ता बनाउनु पर्ने ऋणी अगमवक्ता रहेछ, छोरालाई ऋणी बनाइदियो। अनि उसको श्रीमती पनि ऋणी, उसको घरै ऋणी। अब त के भन्न आयो भने तिम्रो जग्गा छैन, तिमीसँग सम्पत्ति छैन, ऋणी हौ, देऊ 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 भने साहुहरू आएको आए आएको आए हैरान बनाए। हैरान बनाइसकेपछि के भयो भने एक दिन त आएर साहुहरू के भन्छन् भने, ओए तिमीहरू अगमवक्ताका सन्तानहरू ऋण लिने भए लिने, नत्र नदिने, अब तिमीहरू हाम्रा कमारा हौ, तिमीहरूका छोराछोरी कमारा हौ, कमारा हुन आऊ भनेर कमारा बनाउनु लाग्यो। अब अगमवक्ताको छोरो अगमवक्ता हुनुपर्ने ठाउँमा कमारा पो भए, अब हुन लागिसकेका थिए। त्यसपछि एलिसा, एलिसा होइन, एली होइन, एलिसा। त्यसपछि ती चाहिँ अगमवक्ताको श्रीमतीले अर्को अगमवक्ता एलिसा कहाँ गएर गुहार मागिन्, के छ हालखबर भन्दाखेरि बर्बाद छ, साहुहरू आएर हैरान गरे, हामी त अब आत्महत्या गरौँ जस्तो भइसकेको छ। सेवकाई त गरे बुढोले ऋणमा गएर खतम बनाए। एलियासँग सङ्गत गरे भए हुन्थ्यो, गरेन। एलिसासँग सङ्गत गरे भए हुन्थ्यो, गरेन। एक्लै एक्लै गर्यो, ऋण पो भयो, बर्बाद भयो जीवन। जब हामी एक्लै जान्छौँ आत्मिक बाबु बर्बाद हुन्छ। प्रियहरू, तपाईँको जीवन चाहे विश्वासी होस्, एक्लै भयो भने बर्बाद हुन्छ।
हो।
मसँग यस्तो छोराहरू छन् आत्मिक कनेक्सनमा, जसले सबै मनमुटु भन्छ, समस्या छ भने पनि देखाउँछन्, राम्रो छ भने देखाउँछन्, हरेक कुरा। अनि उनीहरूका लागि समाधान गर्न सक्छु भने गरिहाल्छु, सक्दैन भने प्रार्थना गर्छु, अनि केही न केही त हुन्छ, गर्छौँ हामी। कनेक्सनमा नभएको त्यो उसको जीवन कनेक्सनमा नभएकाले बर्बाद भयो। त्यसपछि एलिसाले के भन्यो भने, ल त्यसो भए चिन्ता नगर, घरमा के छ त भन्दाखेरि केही नै छैन, अलिकति तेल छ अरे। के छ अरे? सबैले भन्नुहोस्, अलिकति तेल।
अलिकति
अनि त्यसपछि भने ओ हो तेल त रहेछ त, केही पनि छैन, यति तेल। त्यो अर्को विधवा होइन है, त्यहाँ फेरि तेल र ढुङ्ग्रो भएको होइन, फेरि यो तेलमा ढुङ्ग्रो र पिठो भएको विधवा होइन, अर्कै विधवा हो। यो अगमवक्ताको श्रीमती, त्यो चाहिँ कसैको होइन, कसको कसको थाहा भएन, अर्कै विधवा थियो त्यो। अलिकति तेल। त्यसपछि एलिसाले भने, जाऊ गाउँमा गएर जसका खाली भाँडा छन् सर्लक्क ल्याएर आऊ, सापड मागो पछि फिर्ता गरिदिन्छु भनेर। अनि त्यसपछि सर्लक्क गएर गाउँमा गएर तपाईँको जर्किन दिनु न, तपाईँको गाग्री दिनु न, तपाईँको ठुलो ट्याङ्की दिनु न भन्दै एकैछिन फिर्ता गरिदिन्छु क्या। अनि ल्याउँदै ल्याउँदै घर ल्याएर जम्मै भाँडा घरभरि भर्यो भर्यो। अनि त्यसपछि एलिसाले भने घर ल्यायो ल्यायो, ल ठिक छ। त्यो तेल चाहिँ त्यो रित्तो भाँडामा खन्याउन थाल, अलिकति तेल पनि रित्तो भाँडामा हाल भन्दाखेरि रित्तो भाँडामा हाल्दा हाल्दै तेल आएको आयो आएको आयो आएको आयो भने एउटा भाँडा भरियो, अर्कोमा हाल भरियो, हालेको छ आएको छ हालेको छ आएको छ हालेको छ आएको छ, अनि सबै भाँडा भरियो।
त्यसपछि तेल पनि सकियो, आउनु पनि छोड्यो। अरू छैन भन्दाखेरि छैन, जति ल्याएको थियो त्यति भर्यो। अनि त्यसपछि भन्यो अब यो चाहिँ तिमी सबै ऋणतिर यो तेल बेच, सस्तोमा बेच भएर धेरै भइसक्यो नि, ट्याङ्कीका ट्याङ्की घरभरि तेलै तेल, बेच अनि ऋणतिर। एकै दिनमा अचम्म। आमेन। जब एलिसा अगमवक्ता, जब अभिषेक जन घर आयो, बुद्धि आयो, अचम्म भयो। जब हामी ठिक मान्छेसँग कनेक्सन, ठिक मान्छेको सल्लाह, ठिक मान्छेसँग हिँड्ने, ठिक मान्छेसँग कुरा गर्ने, ठिक मान्छेसँग हामी बिउ छर्ने, ठिक ठाउँमा गर्ने भने अचम्म त भइहाल्छ प्रियहरू। आमेन। वाह, कस्तो येशू। अस्ति मैले भने नि, म आफैसँग 13 लाख ऋण थियो, कति थियो अरे? कसरी? मेरो त होइन, त्यो उहाँकै थियो भन्दा उहाँको काम गर्दाखेरि त्यस्तै भएको क्या। मैले कसैलाई भनिनँ, येशू बाहेक, येशू र एकजना अर्को आत्मिक बाबुलाई भने। अब उहाँले यसो कुरो निकाल्नु भएको, फटाफट दिने मान्छे कति नै 16 लाख निस्कि उठ्यो एकैछिन, ए 24 घन्टामै क्या।
आमेन।
हालेलुया।
आमेन।
आमेन।
तर यो कनेक्सन नभएको भए अब कति नाकबाट पसिना, टुपीबाट धुवाँ निस्किन्थ्यो प्रिय, हो कि नै भन्नु त? कस्तो असल येशू, कस्तो असल येशू। मैले भन्न चाहेको कुरा के हो भने ठिक व्यक्तिसँग सङ्गत गर्ने, ठिक मान्छेसँग करारमा आइहाल्नुपर्छ, अभिषेक जनसँग सङ्गत गर्नुपर्छ। जो पाए त ए जोसँग अनि अभिषेक छ भनेर हुँदैन, त्यस्तो रिनारी अभिषेक जन पनि हुन्छन् भन। अघि एउटा थियो नि त्यहाँ। त्यसले गर्दा ठिक व्यक्ति, सबैले भन्नुहोस्, ठिक व्यक्तिसँग
ठिक व्यक्तिसँग
करारमा आउनुपर्छ, सङ्गत गर्नुपर्छ,
करारमा आउनुपर्छ, गर्नुपर्छ,
अनि टुहुरो हुनु हुँदैन।
टुरो हुनु हुँदैन।
अब यो टुहुरो नहुनु भनेको के हो? जससँग आत्मिक त्यस्तो मान्छे छैन, जोसँग तपाईँले चाहिँ करार छैन भने तपाईँ टुहुरो नै हुनुहुन्छ, तपाईँ पीडितै हुनुहुन्छ, तपाईँ अशान्तिमै हुनुहुन्छ। येशू मात्रै छन् भनेर हुँदैन फेरि, येशू त देखिनुहुन्न, येशूले मान्छे खटाउनु भएको हुन्छ। अनि त्यो मान्छे खटाएको मान्छे को चिनेर, अभिषिक्त जनको चिनेर उनीहरूसँग करारमा रहनुपर्छ।
आमेन।
आमेन। करार भयो भने राम्रो हुन्छ, नत्र त्यस्तै हो, जिन्दगी भ्यार भ्यार हुन्छ। चाहिन्छ के हो? अरूको अभिषेक चाहिन्छ। एलिसाले के गरे? ए यस्तो जा एलिया, किन चाहियो एलिया मलाई? मैले माथिबाट शक्ति प्राप्त गर्न सक्छु भने छुट्टै आफ्नो बाटो हिँडेन। एलियालाई पछ्याएको पछ्याए, अभिषेक त जन उसँग केही छ है, त्यो मलाई चाहिन्छ, उसको अनुग्रह ममा चाहिन्छ, उसको अभिषेक ममा चाहिन्छ भनेर पछि लागेको लागे लागेको लागे लागेको लागे लास्टमा दोब्बर पायो अभिषेक। आमेन।
आमेन।
यस्तो चाहिँ किन चाहियो एलिया, म त आफ्नै बाटो लाग्छु भने आफ्नो बाटो लाग्यो भने के को आज नाम निशानै रहन्थेन एलिसाको। परमेश्वरले यो बाइबलले तरिका हो प्रियहरू, तरिका हो। आत्मिकपनमा कसैको अधीनमा, कसैसँग करारमा रहनुपर्छ। म स्वयं कसैको करारमा र अधीनमा छु। मेरो आत्मिक बाबा पास्टर सामुएल तामाङ हुनुहुन्छ, उहाँको म अधीनमा छु, उहाँको करारमा छु, उहाँको अभिषेक ममा बगेकै छ।
आमेन।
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 बगेको छ, बगेको छ। किन बग्यो? करारमा छु। अब मैले उहाँले भन्दा डबल ठुला काम गर्न पनि सक्छु, यसको र पनि अधीनमै गर्छु, उहाँसँग करारमै रहन्छु। अलिकति भयो भनेर फेरि माथि जाने होइन, फेरि म भइसक्यो अब कसैको चाहिँदैन भनेर मलाई येशू मात्रै भयो भने येशूले खटाएका मान्छे पनि चाहिन्छ।
आमेन।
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 येशूको त्यसले गर्दा हामी एकल काटे एक्लै केही गर्न सक्दैनौँ।
जय होस्।
हामीलाई अभिषिक्त जन चाहिन्छ, हामीलाई अभिषिक्त जनसँग भएको अनुग्रह चाहिन्छ, अभिषिक्त जनसँग करार चाहिन्छ, अरूको बुद्धि पनि चाहिन्छ। अरू कोही बुद्धिमान छन् भने सङ्गत गर्नुहोस्, बुद्धि आउनेछ। यो कुराहरू कहाँ सिकाउँछ त नि मान्छेहरूले? बुद्धि चाहियो, बुद्धिमानसँग सङ्गत गर्नुहोस्। आमेन। बुद्धिका कुराहरू बोल्ने मान्छे, त्यो भएर त्यस्तो कुरा छ। त्यसले गर्दाखेरि अनि परमेश्वरले अब तपाईँलाई टुहुरो भएको चाहनुहुन्न। यसो हामीले हेऱ्यौँ यूहन्ना कति 14:18, टुहुरा छोड्ने छैन, एक्लै छोड्ने छैन, म त छँदैछु, पवित्र आत्मा पनि छँदैछन्, र पनि तिमीलाई सहायता गर्नलाई, बाटो देखाउनलाई, अरू के गर्नलाई, सहायता गर्नलाई, हरेक कुराको लागि करारमा रहनुपर्छ। हामी एक्लै एक्लै सकिँदैन। प्रियहरू, कति माया हुन्छ करारमा। हेर्नुहोस् त, अरू जोकलाई पावलले चाहिँ भन्दैन, पावलले ओनेसिमसलाई मेरो छोरो हो भनेर भनेको। कसरी पल्टाइदिनुहोस् त, फिलेमनमा जाऊँ हामी, केही पदहरू हेरौँ, बाइबलमा भएका कुराहरू हेरौँ। फिलेमनमा जानुहोस्, फिलेमन 1 अध्यायको 8बाट हामी पढौँ न, कसैलाई आउँछ भने पढ्नुहोस्।
1 अध्यायको 8बाट पढ्दै जानुहोस् त। हजुर हजुर पढ्नुहोस् तपाईँ।
तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस।
अब सुन्नुहोस्, मै पढिदिन्छु। 9 पद, प्रेमको खातिर म तिमीहरूलाई बरु अनुरोध गर्न चाहन्छु, आज्ञा गर्ने अधिकार भए तापनि म वृद्ध पावल अनि अहिले ख्रीष्टको एक कैदी, मेरो छोरो अनेसिमसको निम्ति म निवेदन गर्दछु, जसले मेरो निम्ति कैद अवस्थामा पनि म पिता बनेको छु। मेरो छोरो अनेसिमस, उसले के भन्छ? एकजना अनेसिमस परमेश्वरको छोरालाई, परमेश्वरको जनलाई यो मेरो छोरो हो भन्छ पावलले। किन? उनीहरूसँग कनेक्सन थियो, कनेक्सन थियो। अनि हेर्नुहोस् है, आफ्नो कनेक्सनमा रहेको मान्छेलाई के भन्छ 11मा, तिनी अगाडि तिम्रो निम्ति बेकामको थियो। पहिला एक्लै एक्लै हुँदा बेकामको थियो, त्यो मान्छे काम नलाग्ने मान्छे थियो, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति काम लाग्ने भएका छन्। जब मान्छे अधीनमा रहन्छ, अन्डरमा रहन्छ, आफैलाई इन्कार गरेर परमेश्वरको अधीनमा उहाँले खटाएका अभिषिक्त जनको अन्डरमा रहन्छ, त्यसपछि मान्छे काम लाग्ने हुन्छ। आमेन।
आमेन।
म केही छु भनेर गलती हुन्छ नि, के आफू केही नभएको मान्छेले केही हुँ भनेर चाहिँ सोच्यो भने आफैलाई धोका दिन्छ, आफैलाई धोका दिन्छ। हामी आफैलाई धोका नदिउँ। सबैले भन्नुहोस्, म आफैलाई धोका दिन्न।
म आफैलाई धोका दिन्न।
धेरैजना विश्वासीहरू के छ भने अरूले धोका नदिए पनि आफैले धोका दिन्छ क्या हो। अरूले हुन्छ नि, कोही कोही केटाकेटी भन्छ नि, अरूले हल्लो नि त धोका दियो मलाई भन्छन्। अरूले धोका नदिने, आफैले आफैलाई धोका दिने क्या। के के न सम्झिने, अन्डरमा नहुने, नम्र नहुने, करारमा नहुने, एक्लै एक्लै म जस्तो कोचारा परमेश्वर साथमा हुनुहुन्छ भन्छ। अनि 10 वर्षसम्म पनि उस्तै, 15 वर्ष पनि उस्तै, धम्की जुस खाने अनि धम्काउने अरूलाई।
ठिक भन्नुभयो यो कुरा पनि।
ओ ताली बजाऊ, येशूलाई महिमा दिन्छ।
ठिक भन्नुभयो,
आमिन आमिन। कुरा बुझ्दै हुनुहुन्छ क्या बाबु? त्यो जुङ्गा चाहिँ राम्रो छ क्या बाबु। त्यो जुङ्गाले बताइरहेको छ कि उहाँ चाहिँ कुरा बुझ्दै हुनुहुन्छ भने। अनि त्यसपछि यहाँ भन्छन् त्यो अहिले काम लाग्ने भएका छन्, हामी काम लाग्ने हुनुपर्छ क्या हो। आमिन। त्यसपछि 12 पद, म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ पठाउँदैछु। सबैले भन्नुहोस्, आफ्नै हृदयको टुक्रा।
आफ्नै हृदयको टुक्रा।
आफ्नो छोरोलाई आत्मिक सम्बन्धमा आएको मान्छेलाई भन्छन् मेरो हृदयको टुक्रा। अरूलाई कहाँ हृदयको टुक्रा भन्नु? तपाईँलाई थाहा छ, शारीरिक भन्दा आत्मिक माया गहिरो छ, त्यही भएर करारमा आउनुपर्छ।
ठिक भन्नुभयो यो कुरा पनि। ठिक भन्नुभयो, ठिक भन्नुभयो, ठिक भन्नुभयो,
आमेन। ताली बजाउनुहोस्, येशूलाई महिमा। मुटु जोड्न पर्छ के, मण्डली मण्डलीमा मुटु जोड्न पर्यो। ए त्यो त अर्काको हो, त्यो त हलन चर्चमा जान्छ रे, त्यो त कहाँ पर होइन। यो सबै माया नहुनुको कारण मुटु नजोडिएको। तपाईँले हेर्नुहोस् त, अहिले कसै मुटु जोडेको मान्छेहरूको कसैको केही समस्या होस् त, म खल्याङ कुलुङ सबै बेचेर दिन्छु, तर करारमा छैनन् भने एक हिसाबले क्या मृगौला फेल भएको मान्छे कति चिठी आउँछ क्या, मृगौला फेल भयो पैसा सहायता गर, ए अन्त जाऊ हजुर, कति सहायता गर्ने हो? एकजना भएको भयो जम्मै मृगौला फेल छ, कति फेल भएको मान्छे आउँछ, म सक्दैन यो चाहिँ, अब करारमा आउँदैन के हुँदैन, कतिलाई सहायता गर्नु?
यो कुरा पनि ठिक भन्नुभयो, ठिक भन्नुभयो।
मुटु नजोडेसम्म माया हुँदैन, मलाई पनि माया लाग्दैन। जसको मुटु मिलेको छैन, करारमा छैन, माया लाग्दैन हजुर, मेरो पनि लाग्दैन, तपाईँको पनि लाग्दैन। तपाईँले जो मसँग करारमा बाँध्नु भयो भने तपाईँले माया लाग्छ, मेरो माया लाग्छ। करारमा हुनु नहुने आएको थियो हुर्र आएको थियो फुर्र गयो, कहाँ के हो मतलबै छैन। अभिषेक त हो कि के हो, उसको अभिषेक चाहिएको हो कि होइन कि, केही मतलबै छैन। दुई दिन आयो, दुई दिन त निकै रमाएको थियो, अहिले बिर्स्यो, के हो के हो राम्रै जस्तो लाग्छ, सबै बिर्सिन्छ, कहाँ जान्छ। अभिषेक हामी कनेक्सनमा रहनुपर्छ, कनेक्सन ठिक व्यक्तिसँग कनेक्सनमा रहने। आमेन।
आमेन।
कनेक्सनमा रहने। अनि अनुग्रह बगेर आउँछ क्या हो।
हो,
वाह, पावलले त्यो अनुग्रहको कुरा गरेका छन्। फिलिपीको पुस्तकमा के भनेको छ भने, मेरो अनुग्रहमा तिमीहरू पनि सहभागी छौ, मेरो अनुग्रह जुन अभिषेक ममा छ, जुन अनुग्रह ममा छ, तिमीहरूमा पनि त्यो बगेर आएको छ अरे।
सहभागी हो। वाह।
किनभने तिमीहरू मसँग करारमा छौ, तिमीहरू मसँग पार्टनरसिपमा छौ, तिमीहरू मसँग साझेदारीमा छौ। स्वर्गको राज्य मिलाएर तपाईँ र म मिलेर अगाडि बढ्ने कुरामा सम्झौता छ। अनि त्यसपछि त्यो मुटुको टुक्रा, यहाँनिर पावलले ओनेसिमसलाई पनि मुटुको टुक्रा भनेको छ। अनि फिलिपीको मण्डलीलाई के भन्छ भने पावलले, तिमीहरू मेरो हृदयमा बसेका छौ अरे। कहाँ बसेका छौ अरे?
हृदयमा।
हृदयमा,
तपाईँ कसैको हृदयमा हुनुहुन्छ कि हुनुहुन्न? कि घर, म त घरभित्र बसेको छु,
आफ्नो हृदयमा,
अरूको पनि त हृदयमा बस्नु पर्यो नि।
अरूको हृदयमा पस्नु पर्यो, आफ्नो हृदयमा पनि पस्नु पर्यो।
आफ्नो हृदय त छँदैछ।
छँदैछ।
हामी डल्लै अघि भन्दै हुन्थ्यो हब्बा कहाँ छ, आदमभित्र छ भने जस्तै हामी कसैको हृदयमा बस्नु पर्यो। यो त अनि उनीहरूले भन्दाखेरि यो त मेरो हृदयको टुक्रा हो भनेर उसको लागि सर्वस्व ऊ होस् के। आमेन।
आमेन।
कि तपाईँ घरभित्रै बसेर चुइने, घरभित्रै बसेर टक्लक्क टक्लक्क चुइराखेको छ, आशिष पनि चुने घर पनि चुने, त्यस्तो हुनु भएन। सबैले भन्नुहोस्, आशिष पनि चुइने घर पनि चुइने।
आशिष पनि चुइने, पनि चुइने।
त्यो चुइनेसँग सङ्गत गऱ्यो भने त्यस्तै हो। कुरा बुझ्नुभयो? अब करारमा हुनुपर्छ हामी। आमेन।
आमेन।
त्यो पावलले भन्छन् अब काम लाग्ने पनि भयो, अब हृदयको टुक्रा भयो। पहिला हृदयको टुक्रा थिएन, अब त्यसको केही बिगारेको छ भने पुरा मेरो हिसाबमा जम्मा गरिदेऊ भन्छन् यहाँ पावलले। फेरि हेर्नुहोस् त 17 पद, 17 पद, फिलेमोन 17। हजुर हजुर पढ्नुहोस् त, ड्याङ्गै पढ्नुहोस्।
यसैले यदि
यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई झैँ तिनलाई ग्रहण गर।
मलाई जस्तो गर्थ्यौ, मेरो पार्टनर पठाउँदैछु, मेरो छोरो पठाउँदैछु, तिनलाई ग्रहण गर। त्यसपछि के भयो? 18
यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो ती हिसाबमा राखिदेऊ।
भए तापनि सो मेरो हिसाबमा राखिदेऊ। कसले भन्न सक्छ त्यो मेरो म जिम्मेवारी, उसको ऋण छ म तिर्दिन्छु भन्ने कोही छ? तलपट्टि पढ्नुहोस् त, ऋण जति म तिर्दिन्छु भने फेरि तल 19 पद।
म पावल आफ्नै हातले यो लेख्दछु, यो ऋण म स्वयं तिर्दिनेछु।
वाउ।
सबैले भन्नुहोस्, ऋण म तिर्दिन्छु।
ऋण म तिर्दिन्छु।
तपाईँको ऋण छ म तिर्दिन्छु अरे पावलले भनेको। तर करारमा भएको कारणले मेरो छोरोको कुरा गर्दैछन् अगाडि, जम्मैको ऋण तिर्दिन्छु भनेर हिँडिरहेको छ। कसको ऋण तिर्दिन्छ अरे? आफ्नो आत्मिक करारमा छ, जो छोरो छ, जो कनेक्सनमा छ, जो लाइनमा छ, जोसँग माया छ, करारको माया, यीशुको मायामा जोडिएको छ।
छोरोको।
आजभोलि के छन् थाहा छ? हिजो हाम्रो सिमन भाइले नै हल्का बोल्दै हुनुहुन्थ्यो, छोरोले हातले आजभोलि कस्तो छ भने एकदमै उल्टा क्या हो, यो हातले पनि मलाई आँखाको दरकार छैन हो भनेका विश्वासीहरू, मलाई चाहिन्छ यो मान्छेको अभिषेक चाहिन्छ भन्नुपर्ने ठाउँमा म त खुट्टा हुँ, मलाई कानको आवश्यक छैन, म त आँखा हुँ, मलाई त खुट्टाको आवश्यक छैन भने जस्तै हो क्या। हामीले एकले अर्काको आवश्यक छ, अर्काको अभिषेक आवश्यक छ, हामी करारमा जोडिनु पर्छ, नत्र त्यसै भेर भेर हुन्छ जीवन। आमेन।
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 वाओ, कुरा बुझ्दै हुनुहुन्छ? यसरी हामी साँच्चैको एकतामा मण्डली अगाडि बढ्नुपर्छ।
बुझ्दैछौँ।
पास्टर पनि कसैको करारमा अन्डरमा बस्नुपर्छ, विश्वासी पनि पास्टरको अन्डरमा करारमा बस्नुपर्छ। दाइ दाइ भन्ने होइन पास्टरलाई, दाइ भन्ने होइन, मामा चाचा काका भन्ने होइन, चाहे ठुलो उमेरको होस् सानो उमेरको होस्, पास्टर बा भनेर बोलाउनुपर्छ।
आमेन।
अगमवक्ता छ भने अगमवक्ता बा भन्नुपर्छ। आमेन।
आमेन।
ए भाइ, ए भाइ, त्यो भाइ साई भने चल्दैन स्वर्ग राज्यमा। के को भाइ? अभिषिक्त जनलाई भाइ भन्यो भने भाइको अभिषेक आउँछ यता। मत्तीमा पल्टाउनुहोस् त कसैले, मत्ती 10 अध्यायको 40बाट पढिदिनुहोस् त कसैले, के लेखेको छ सर्लक्क। कतिले पढ्नु भयो होला, फेरि पढ्नुहोस्, 10 चोटि, 1000 चोटि, 2000 चोटि, 10,000 चोटि पढ्नुपर्छ बाइबल।
तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ।
हजुर, जसले परमेश्वरले पठाएको अभिषिक्त जनलाई ग्रहण गर्छ त्यसले येशूलाई ग्रहण गर्यो। राजा
वाउ।
आमेन। वाउ।
कस्तो मिठो पद। जसले येशूलाई पठाएको मान्छे, येशूले पठाएको जाऊ भनेर पठाएको मान्छेलाई ग्रहण गर्छ नि, त्यसले येशूलाई ग्रहण गर्यो। जसले त्यसलाई दियो त्यसले येशूलाई दियो।
आमेन।
जसले त्यसलाई त्यही भएर भन्छ नि चिसै पानी दिए पनि इनाम छैन छ भनेर। तर पुरै पढ बाबु राजा,
अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले
अगमवक्तालाई अगमवक्तै मान्न पर्यो, पास्टरलाई पास्टरै मान्नु पर्यो।
अगमवक्ताको इनाम पाउनेछ।
अगमवक्ताको इनाम सबैले भन्नुहोस्, अगमवक्तालाई अगमवक्तै मानेर
अगमवक्तालाई अगमवक्तै मानेर आदर गर्नेले अगमवक्ताको इनाम पाउनेछ।
आदर गर्नेले अगमवक्ताको इनाम पाउनेछ। वाह,
धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ।
धर्मीजनको इनाम। तपाईँ कस्तो इनाम चाहियो? यसमा त इनाम लुकेको छ नि त, इनाम लुकेको। त्यहाँ भन्छ अगमवक्तालाई अगमवक्ता मान्यो भने अगमवक्ताको इनाम पाइयो, पास्टरलाई पास्टर भन्यो भने पास्टरको इनाम पाइयो, तर भाइ भन्यो भने भाइको इनाम पायो, केही पाएन। भाइको इनाम के? छ्यापछ्याप्ती भाइ भाइ छ। भाइ के अभिषेक पनि हुँदैन भाइसँग, आशिष पनि हुँदैन, त्यो भाइ भयो भने भाइ। भाइ भन्नु बन्द गरौँ, नाता लाउनु बन्द गरौँ। तपाईँ कुन त हाम्रो पास्टर बाबुले भन्नुहुन्छ क्या, मेरो आदमी बाबुले, तामाङ कुन तामाङ अरे, कस्तो तामाङ, ए हाम्रै नाता पर्ने रहेछ, अनि नाता लाउँछ, अनि त्यो नाता लाएर इनाम पाइँदैन। आदर गरेर अगमवक्ता मानेर आदर गऱ्यो भने तलपट्टि फेरि दिने कुरा गरेको छ। के दिने? के दिने?
जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउनेछ।
देला। त्यसले कदापि अनन्तसम्मको इनाम रहिरहन्छ। अब त्यो इनाम एक गिलास चिसो पानीबाट सुरु हुन्छ।
वाह।
फेरि थोरै भनेको, अब सुन्नुहोस्, तपाईँलाई म एउटा आइडिया बताइदिन्छु। पानीबाट इनाम सुरु भयो, आमेन। अरू जति त्योभन्दा बढी जति दिनुहुन्छ, घर बेचेर दियो भने त्यो अनुसार इनाम आउने भयो। तर इनाम त पानीबाटै सुरु भयो क्या। एक गिलास चिसो पानी पिउनुहोस्, ओहो अगमवक्ता आउनुभएको रहेछ, अगमवक्ता ज्यू, अगमवक्ता बाउ, यो पानी प्याउ भनेर एक गिलास चिसो पानी अगमवक्तै मानेर दियो भने त्यो अगमवक्ताको इनाम पायो, अथवा त्यसले इनाम पायो चिसो पानीको। आमेन।
आमेन।
त्यो खोलाको पानीको भने होइन, फेरि फ्रिजमा राखेको चिसो पानी भनेको। अर्को भाषामा के भन्छ यसलाई? फेन्टाको के भन्छ फेरि, होइन? ए स्प्राइट भन्छ, पानी जस्तै हुन्छ होइन, अलि मिठो होस् क्या अगमवक्ताले खाँदाखेरि पनि। आमेन। त्यो खोलाबाट उभाएर दियो भने इनाम पाउनुलाई उभाउँदै दिँदै उभाउँदै दिँदै त्यस्तो खाले त्यो मूल्य नपरेको त्यस्तो चाहिँ हुँदैन। अलिकति इनाम पाउनुलाई अलिकति इनाम गुमाउनु पर्छ क्या, अलिकति मूल्य चुकाउनु पर्छ। आमेन।
आमेन।
स्वर्ग जानलाई मूल्य चुकाउनु पर्दैन, फ्री हो। मुकुट पाउनलाई फ्री होइन, मुकुट फ्रीमा छैन। मुकुट के छ? कमाउनु पर्छ। आमेन।
आमेन।
गलातीका मण्डलीले पावललाई कति गरे। अब सुन, यो त पावलले आफ्नो आत्मिक छोरा ओनेसिमसलाई यत्रो सहायता गर्दैछ, म आउन सकिनँ, छोरो पठाएको छु, मलाई चाहिँ छोरालाई ग्रहण गर, त्यसले ऋण गरेछ भने म तिर्दिन्छु, त्यो मेरो हृदयको टुक्रा हो, त्यो काम लाग्ने भएको छ, त्यो अहिले आशिषमा छ, पहिला यस्तो थिएन। अब गलातीमा जानुहोस्, 4:14 र 15 पढौँ। रेखा थोलो बासा बुझ्न पर्छ, सबैले भन्नुहोस्, बुझ आशिषित हौ। पढ्नुहोस्
यद्यपि मेरो बिमारी अवस्था तिमीहरूका लागि एउटा परीक्षा थियो, तथापि तिमीहरूले मलाई तिरस्कार गरेनौ न त घृणा नै गर्यौ, तर परमेश्वरको एउटा दूतलाई ख्रीष्ट येशूलाई झैँ ग्रहण गर्यौ।
हजुर। अब सुन्नुहोस्, जब पावल गलातीमा गयो त्यहाँका विश्वासीले के भन्यो भने येशूलाई झैँ आदर गरे,
येशूलाई जय आदर गरे,
येशूलाई झैँ ग्रहण गरे, येशूलाई झैँ आदर गरे। कसलाई झैँ गरे?
येशूलाई जय पावललाई।
कसलाई गरे? पावललाई गरे, येशूलाई जस्तै गरेर। आमीन। अहिले के हुन्छ भने अगमवक्ता परमेश्वरको कोही वक्ता सक्ता आयो भने ए भाइ के छ जय मसीह, येशू आएको भए ए कान्छा भाइ जय मसीह भन्नुहुन्थ्यो। गलातीका विश्वासीले भन्दैछन् येशूलाई झैँ आदर गरे, अनि त्यसपछि उनीहरू आशिषित भएका छन्।
आमेन।
वाउ।
15 पद पढ्नुहोस् त, के भनेको छ?
तिमीहरूले अनुभव गरेका सन्तोष कता गयो? किनभने म गवाही दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्नो आँखासम्म पनि निकालेर मलाई दिने थियौ।
सबैले भन्नुहोस्, आँखा समेत निकालेर दिने थियौ।
आँखा समेत निकालेर दिने थियो।
पावलले भन्छन् तिमीहरू यस्तो भयो कि मलाई येशूलाई चाहिँ ग्रहण गर्यौ, मलाई त आँखा समेत निकालेर दिन सक्ने थियो, तिमीहरूले निकाल्न मिल्ने भएको भए। त्यस्तो क्या प्रेम, आमै कुरा बुझ्नेलाई गहिरो छ हौ।
हो नि, हो नि।
आँखा कसरी निकाल्न सक्छ?
कानको त एउटा टोक्रा निकाल्न सक्दैन भने आँखै निकालेर कसरी दिने? यो चस्मा निकालेर दिने भनेको होइन। यो सबैले भन्नु, यो चस्माको कुरो होइन, यो त आँखाको कुरो हो।
यो चस्माको कुरा होइन, यो आँखाको कुरा हो।
यो चस्मा निकालेर चस्मा उपहार दिए जस्तो होइन। यो जसरी मसँग एउटा चस्मा छ, यसो बाइकमा चस्मा लाउँछु, टक्क हिरो पनि हुनु पर्यो प्रभुको छोरो, ओहो हालेलुया, टक्क यो चस्मा निकालेर दिनु खोज्या होइन, यो आँखै निकालेर गेडी सेडी के छ निकालेर। आमेन। कस्तो छ त तपाईँहरूप्रति? अब एउटा कुरो के छ भने यो भक्ति पनि मान्छेमा कति त्यो पनि हुन्छ के। तपाईँले परमेश्वरको जनलाई जति आदर गर्नुहुन्छ नि, येशू आएको भयो भने त्यस्तै गर्नुहुन्छ होला। अब मान्छेले बिर्सिसक्यो, येशू आयो भने त अलिक धेरै गर्दा यिनीहरूलाई के गर्नु भन्छ। अनि येशूले भन्नुहुन्छ, यी मैले पठाएको यिनीहरू, म प्रतिनिधित्व गरेर म बोकेर यिनीहरू हिँड्छ, अनि यिनीहरूले चाहिँ मलाई नि जे जति गरे टोटली व्यवहार उयो।
आमेन।
आमेन, सरी सरी सरी, आमेन।
आमेन।
त्यसले गर्दाखेरि अलिकति भक्ति बढाउँ मानिसहरूप्रति पनि, अभिषिक्त जन परमेश्वरले खटाएको व्यक्तिप्रति। तपाईँलाई थाहा छ रुथ र नाओमीको कथा सबैलाई थाहा छ। रुथ भन्ने एउटा विधवा स्त्री हुन्, उनको श्रीमान मरेपछि अर्को एउटा ओर्पा थियो। नाओमीका दुईटा छोरा, कतिवटा छोरा?
दुईटा छोरा,
दुईटा छोरामा दुईटै छोरा मरे। सबैले भन्नु दुईटै छोरा मरे।
दुईटै छोरा मरे।
अब मरिसकेपछि के भयो भने अब बुहारी दुईटा रहन्, एउटा बुहारीले चाहिँ अनि नाओमीले भने तिमीहरू चाहिँ जाऊ आफ्नो माइत जाऊ, कोही अर्को फेला पाऱ्यो भने बिहा स्याहा गर्नु अथवा जे गर्छ गर जाऊ भनेर पठाइदिए बुझ्दै बुहारीलाई। पठाउँदाखेरि एउटाले हुन्छ त नि, धन्यवाद यस्तो राम्रो कुरा गर्नुहुन्छ भन्ने त मलाई थाहा थियो भनेर एउटाले चुम्मा खाएर गयो। के खाएर गयो? चुम्मा खाएर गयो। ठिक काम गर्यो भनेर एउटा चाहिँ सर्टै माइततिर गयो। अब के के गऱ्यो गयो, त्यसको कहानी सकियो त्यहाँ, चुम्मा खानेको कहानी त्यहीँ सकियो, त्यहीँ टुङ्ग्यो, कहाँ गयो गयो। तर एउटाले भन्यो त्यस्तो नभन्नु न, म तपाईँलाई छोडेर जान्न, तपाईँ जहाँ जानुहुन्छ म जान्छु, तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ बस्छु, तपाईँ जे खानुहुन्छ त्यही खान्छु, तपाईँका परमेश्वर मेरा परमेश्वर, तपाईँको मान्छे मेरा मान्छे, तपाईँ जहाँ मर्नुहुन्छ त्यहीँ मर्छु ल जा।
आमेन। मेरो परमेश्वर, मेरो मान्छे।
यो हो भक्त, मर्छु तपाईँसँग मर्छु।
आमेन।
आमेन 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 पनि भन्नुहोस् फेरि, आमेन ठिक भन्नुभयो भन्नुहोस्, आमेन भन्नुहोस्, आमेन। कता गयो त्यो भक्ति आजभोलि? जहाँ जानुहुन्छ जाने मात्र होइन, जहाँ मर्नुहुन्छ मर्नु, अनि जहाँ गाडिनुहुन्छ त्यही एउटै च्यान बनाउने, त्यो हो कनेक्सन, मुटु मिल्नु भनेको।
त्यही गाडिन्छ। वाउ
त्यो हो मुटु मिल्नु भनेको। तपाईँ जहाँ जानुहुन्छ जान्छु, जहाँ बस्नुहुन्छ बस्छु, कष्ट परे सौला नत्र छोडेर आउला होइन, जहाँ मर्नुहुन्छ त्यहाँ। अब यो मण्डलीमा अहिले यो एकता, करारको एकता चाहिएको छ क्या।
वाउ हो।
अध्यक्ष भयो, उपाध्यक्षको मृगौला फेल भएन, अध्यक्षले दिने भनेको 500 हो, केही दिन सक्दैन। यो करारमा त जग्गा जमिन बेचेर पनि त्यो मृगौला नयाँ बनाइन्छ, त्यस्तो करार हो यो।
आमेन आमेन।
हृदयको टुक्रा हो, मलाई दुख्छ। अनि त्यो करार नभइकन एकता हुँदैन प्रियहरू। हामी त्यसै धर्म कर्म गरेर हुँदैन, करारमा रहनुपर्छ। ठिक व्यक्तिसँग करारमा रहनु, उसको अभिषेक बगिरहन्छ, उसको आशिष बगिरहन्छ, उसको प्रार्थना भइरहन्छ। कसैले तपाईँलाई निरन्तर प्रार्थना, अभिषिक्त जनको प्रार्थना तपाईँप्रति आइरहन्छ, इनाम आइरहन्छ उसले गरेको काममा। जस्तै मैले रेडियोमा बोल्छु, त्यहाँनिर के हुन्छ, मसँग करारमा भएकाहरू सबैले इनाम बाँडिन्छ क्या। बाइबलमा भन्छ तिमी एक्लैले पाउँदैन, सबैले इनाम बराबर हुन्छ।
हो।
जसले त्यहाँनिर प्रार्थना गरेका छन्, जसले आर्थिकमा सहायता गरेका छन्, अनि सबैको इनाम बराबर हुन्छ। त्यही भएर हामी एक्लै एक्लै केही गर्न सक्दैनौँ, हामीलाई अरूको आवश्यक छ, अभिषिक्त जनको करार आवश्यक छ। यसरी हामी चाहिँ धेरै काम गर्न सक्छौँ, देश उथल पुथल गर्न सक्छौँ। आमेन।
आमेन।
तपाईँले हेर्नुभयो भने लुकाको पुस्तकमा 5 अध्यायमा एउटा 4 जना साथी छन्। के छन् अरे?
साथी।
म तपाईँहरू कतिजनालाई अलि राम्रो बुझोस् भनेर म तपाईँलाई सोधेर भने बच्चालाई पढाए जस्तै गरेको। अनि एकजना मान्छे 5 जनामा एकजना चाहिँ प्यारालाइज हुन्छ। एकजना प्यारालाइज भएको कारणले 4 जनाले त्यो मान्छेलाई बोकेर हिँड्छन्। कहाँ यसो हुनुहुन्छ त? पत्ता लगाउँदा खोज्दा खोज्दा एउटा घरमा यसो हुनुहुँदैछ। अनि त्यो घर वरिपरि भिडै भिड रहेछ, भित्र छिर्नै नमिल्ने। उनीहरूले यति आत्तिए, यति उनीहरूले चाहिँ येशूलाई भेट्न खोजे, छानामा चढेर पनि त्यो छाना भत्काएर पुरै टिनसिन के थियो थाहा भएन, त्यो जम्मै खरसर थियो कि क्या हो, सलक्क फालिदिए। अनि त्यो प्यारालाइजलाई माथि चढाएर अनि तल ओह्रालिदिए येशूको अगाडि। अनि येशूले चाहिँ उठ, खाट उठ भने तुरुन्तै निको हुनुभयो। आमेन।
आमेन।
अब सुन्नुहोस्, यदि त्यहाँ माया हुन्थेन भने उसका साथीहरू, त्यो गाउँलेहरू होइनन्, ती करारका साथी हुन् प्रियहरू। अर्काको घर भत्क्यो, ओए त्यो मान्छे भने किन भत्काएको मेरो घर, चिन्ता नगर, झन् राम्रो खर हालिदिन्छु फेरि, चिन्ता नगर, हामी उसको साथी हो करारको। छानो भत्कायो भनेर चिन्ता गर्नुपर्छ? यहाँभन्दा दामी मेरो घरमा जाऊ न, घर साटिदिन्छौँ, मेरो साथीको लागि म जे पनि गर्न तयार छु भनेर। उनीहरूले के गरे थाहा छ? छानो सानो भत्काइदिए, कोही बोल्यो होला नि उसको, ए मेरो घर नभत्काउ न गाँठे, हो कि नै भन्नु त? भएको घटना हो कि होइन? कि पढ्नु भएन? 5 अध्याय लुकामा पढ्नुहोस्, नत्र म खोलेर सुनाइदिन्छु। अब किन खोलेर सुनाउनु, कण्ठै छ मलाई। अनि उनीहरूले भने चिन्ता गर्नुपर्छ, हामी लगाइदिन्छौँ खर सर, त्यो टिनै लगाइदिन्छौँ, ढलन बनाइदिन्छु, चिन्तै नगर, तर मेरो साथी निको हुनु पर्यो। त्यो के करार, माया लाग्छ मेरो साथीको लागि। आमेन।
आमेन।
निको, मेरो साथी निको भएको चाहन्छु, कहाँ लानुपर्ने हो, कति बोक्नु पर्ने हो? अनि 4जना बोकेर कम्तीमा बनाउनुहोस् हौ, 4जना साथी। भोलि तपाईँ प्यारालाइज हुँदा बोक्ने त चाहियो त, चाहिएन? भोलि च्याम्ने काखा च्याम्ने चाहियो नि, साथी हुनुपर्छ। बाइबलले भन्छ साथी नभएको बिचरा भन्छ हितोपदेशले। सबैले भन्नुहोस् त, साथी नभएको करारको साथी के, फेरि यो त्यो गुच्चा खेल्ने साथी होइन, घरमा कुरा काट्ने साथी होइन, करार चाहिन्छ, करार।
साथी नभएको
अनि त्यसपछि त्यो करार भएपछि एकले अर्कालाई त्यो ठिक व्यक्ति चिन्नुपर्छ। यो व्यक्ति ठिक हो भने बल्ल चाहिँ परमेश्वरसँग सोधेर कसो करार बाँध्नु त, अनि त्यही व्यक्तिसँग करार बाँध्नुपर्छ। आमेन।
आमेन।
ठिक व्यक्ति हुन पर्यो क्या। त्यो यहाँभित्र चाहिँ भूतात्मा बोकेकोलाई करार बाँध्नु भने त्यो भूत सल्केर आउँछ, भूतको अनुग्रह आउँछ।
भूतको शनि ग्रह।
अनुग्रह होइन, शनिग्रह आउँछ। तर ठिक व्यक्ति चिन्नुपर्छ, उसलाई चिन्नुपर्छ, परमेश्वरसँग बुद्धि माग्नुपर्छ, यो व्यक्ति कस्तो हो, अनि उसँग करारमा बाँध्ने। अब करारमा के गर्ने भन्नु होला? करारमा उसको लागि निरन्तर प्रार्थना गर्ने, उसलाई चाहिँ एकचोटि करारमा म अब तपाईँसँग करारमा छु भन्ने, अनि नमरेसम्म करार कायम राख्ने, जति सकिन्छ महिना महिनामा चाहिँ भेटी बिउ छर्ने। आमेन।
आमेन।
कति दिने? 200, 100, 500, मोमो खाए पनि हुन्छ बरु भनेर 50 रुपियाँ पठाइदिने रिचार्ज।
हो।
अब एउटा कनेक्सन होस् न। आमेन।
आमेन।
त्यो मलाई अहिले रिचार्ज कार्ड हाल्नु पर्दैन प्रायः जसो म्याक्सिमम्। कहिले कहाँबाट 1000 रुपियाँ हालिदिन्छन्, कहिले कहाँबाट 500 हालिदिन्छन्, कहिले कहाँबाट 700 हालिदिन्छन्, कहिले कहाँबाट 200। रिचार्ज कार्ड हाल्नै पर्दैन। अहिले मेरोमा कति जति भन्नु दुई, मेरो 7 घन्टा मेरो यहाँ चाहिँ ऊ छ, स्टक छ, 7 घन्टा बात गर्न मिल्ने रहेछ, स्टक छ एनसेलमा। कति घन्टा अरे? 7 घन्टा बात गरेँ फ्री छ। अब त्यो को कोले फ्री बनाएर राखिदिएको थियो पैसा हालेर। मैले भन्न चाहेको कुरा के हो भने प्रियहरू, अलिकति हामीले के गर्नुपर्छ, बिउ पनि छर्नुपर्छ अलिकति जति सकिन्छ क्या। त्यो जबरजस्तीको हुँदैन, ए दिनुपर्ने रहेछ, रित्तिनु पर्ने रहेछ, होइन। त्यो एउटा मायाको करार। आमेन।
आमेन।
करार भेटी हो, करार भेटी दिनुपर्छ। त्यो दिएर कोही पनि गरिब हुँदैन, जो दिँदैन त्यो गरिब हुन्छ। बाइबल उल्टो भन्छ। हामीले हिजो भन्दै थियो प्रभु भोजको कुरा गर्यौँ, जो खाँदैन त्यो मर्छ क्या बरु। आजभोलि उल्टा बुझेर समस्या भएको छ। मसँग बाइबलमा यस्तो पद छन्, जो खाँदैन नि त्यो मर्छ, जो खान्छ त्यो बाँच्छ अनि सधैँभरि बाँचिरहन्छ। मेरो शरीर खाने, यूहन्ना 6 अध्यायमा त्यो कुरा लेखेको छ। अब त्यस्तो नि जो दिन्छ त्यो गरिब हुँदैन, झन् माथि उठ्छ। जो गरिब गर्छ र मुट्ठी बन्द गरेर राख्छ त्यो झन् गरिब हुन्छ। यदि कोही जिन्दगीमा गरिबै हुनुहुन्छ भने तपाईँ मुट्ठी बाँधेर नै हुनुभएको हो। परमेश्वर त अन्याय गर्नुहुन्न, उहाँले 30, 60, 100 र 1000 गुणा वृद्धि गर्नुहुन्छ। बिउ छरेको छरै गर्नुपर्छ। आमेन।
आमेन।
म पहिला एकदमै गरिब थिएँ प्रियहरू, भात खाने पैसा हुन्थेन। एक दिन त भात के खाने भनेर टेन्सन भएको मलाई, कसरी खाने। अहिले भनेपछि म गवाई बाँडौँ, सुन्नुहुन्छ? एक दिन के भयो भने हेर्नुहोस्, दिनभरि प्रचारमा गएँ, कहाँ गएँ? बेलुका आएको त खानेकुरा नि छैन। एकजना पास्टरसँग हिँडेर गएको प्रचारमा, खानेकुरा पनि छैन, पिउने कुरा पनि छैन, पानी मात्रै त्यो। अब पानी के खानु, दिनभरि भोक लागेको, प्रचार गरेर आएको मान्छे, भोक लागेको जुट्ला भन्दा जुट्दैन, जुट्ला भन्दा जुट्दैन, दिनभरि प्रचार गरेर थाकेर आएको, भोकाएर आएको मान्छे। अब यसो अब के गर्नु, जुटेन। अब यस्तै तालले अन्त जिउँदो परमेश्वर सेवा गरेको छैन। अब भाइ विदेश जान्छ कि जा, कहाँ जान्छ जा, यो परमेश्वर रहेनछन् जस्तो लाग्यो। दिनभरि यसो जिउँदो हुनुहुन्छ, जिउँदो हुनुहुन्छ भने प्रचार गर्ने, राति भोकै सुत्ने भने बर्बाद भएन है, हो कि भन्नु त?
अनि त्यसपछि अब बर्बाद भयो, परमेश्वर जुटाउने रहेनछ नि, यी मरिसकेका रहेछन्, ढुङ्गा जस्तै रहेछन्। यो कसले चाहिँ यो धर्म बनाएर रहेछ, अब यो पास्टरले पैसा खाएको हो कि के हो के हो है, आफूले त खाइया होइन, जिउँदो परमेश्वर भरोसा राखिया, अब अहिले यस्तै भोकै हो भने रहेनछन्। आज बरु अब के गर्ने, यसो प्रार्थना गरेँ, जुटेन, केही जुट्यो जुटेन, छैन। आयो काहीँ अचम्म भयो कि अगाडि कागले ल्याएर आयो कि काहीँ केही भयो, छैन, केही छैन। अनि त्यसपछि अब सुत्छु भयो, आज सुत्छु, भोलिबाट परमेश्वर छोडिदिन्छु, आफ्नै बाटो हिँड्छु। भाइ परमेश्वर जुटाउँदो रहेनछन्, दिनभरि प्रचार गरेँ, बेलुका भोकै, म फेरि ऋणमा जाँदैन, गएर बिस्कुट दिनु न, 1 किलो चामल दिनु न, पकाएर खान्छु, ऋण भन्न मात्रै मन लाग्दैन। जुटाउनु पऱ्यो नि, जिउँदो भएपछि गर्नु परेन, अहिले निको पार्नेले अहिले जुटाउनु परेन। म माग्न कसै कहाँ जानु, तपाईँले ल्याउनुपर्छ खाना, तपाईँको बारेमा म प्रचार गर्ने अनि म मागेर हिँड्ने, म ऋण खाएर हिँड्ने, तपाईँको बारेमा प्रचार गरेर हुँदैन। म त कसैसँग माग्दैन, आज बरु भोगै सुत्छु, भोलिबाट परमेश्वर छोडिदिन्छु। त्यस्तो दिन आयो। अनि त्यसपछि यसो सुत्छु भनेर पल्टेको के हो थाहा छ, निन्द्रै लागेन, झन् रुनै मन लाग्यो, निन्दै मन लागेन। अब त्यत्रो सेवा गरेको छोडौँ भन्यो भने के छोडौँ, जुट्न पनि जुटेन, मूर्ख त मान्छे हो। म त विश्वास कडा छ, फेरि मेरो विश्वास कडा छ, निको गर्ने भए गर, होइन भने किन जिउँदो छौ त नि, पुरा कडा विश्वास, जुटाउनु पर्यो नि त यहाँ त। आमेन। अनि त्यसपछि के गरेँ थाहा छ मैले? त्यसपछि मैले यसो गरेँ, सुत्छु निन्द्रा लाग्दैन। अनि 10 मिनट बितिसकेको थियो, अलिअलि आँसु तुरुरु भइरहेको थियो, यस्तै तालले के भयो के भयो के भयो। अनि त्यसपछि के भयो थाहा छ? त्यसपछि फोन आयो, फोन आइसकेपछि के भन्यो, निन्द्रा लागेको थिएन, फोन आयो। फोन आइसकेपछि ल भाइ हजुर जय मसी जय मसी, के छ खबर भने ठिकै छ, सुतेको सुतेको। तुरन्तै तपाईँ अहिले आइहाल्नुहोस् त, किन आउनु पर्ने, यहाँ काम छ भाइ, मलाई माफ गर्नु, मलाई माफ गर्नु, काम परेन तुरन्त आउनुहोस् भने एकजना फोन आयो, नजिकै छिमेकी अलिक परपट्टि, हिँड्दा कति गोडा 5 मिनट लाग्थ्यो होला क्या। अब आउनुहोस् भन्दा हो र, आउनै पर्ने हो र, म त थाकेको छु, प्रचार गरेर आएको। आउँदैन, होइन होइन म त दुःख मान्छु, बोल्दिनँ, त्यसो गऱ्यो भने तुरन्तै आऊ भने गएको त उहाँ त उसको छोरीको बर्थडे रहेछ, मासु भात जम्मै बच्या रहेछ, बर्थडे रहेछ छोरीको। अनि उहाँले के भन्नुभयो भने ल भाइ तपाईँलाई चाहिँ हामीले केही सेवा गर्न पाएन, यो मासु भात जति सक्नुहुन्छ मजाले खानु। ए हाल त काली मासु मजाले खानु, यो भाइ काम लाग्ने भाइ हो नि, यति धेरै मासु हालेर घ्याउ घ्याउ खाएँ। आमेन। किन अब त यसो जिउँदो भएपछि त उत्तम जुटाउँछन् नि। आमेन। अनि मैले सोचेँ यसो त जिउँदो रहेछन्, अब छोड्दिनँ प्रचार गर्न, अब त प्रचार गरे गरेर। आमेन। यसो जिउँदो रहेछन्, सबैले भन्नुहोस् यसो जिउँदो रहेछन्।
जिउँदो रहेछन्।
फेरि आत्तिएर छिटछिटो गएर ऋण मागेर ल्याएर चाहिँ 100 ऋण मागेर 1 किलो चामल ल्याएर खाएको अचम्म देख्ने थिएन, तर अलिकति कडै हुनुपर्छ कि अचम्म काम देख्नलाई। आमेन। त्यसले गर्दाखेरि हामीलाई कनेक्सन, यसो जिउँदो हुनुहुन्छ, यसो कनेक्सनमा हामी हुनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ प्रियहरू? कुरा बुझ्नुपर्छ। सधैँ अलिकति नयाँ वचन लाग्यो होला तपाईँलाई, हो कि होइन? हो, आजको वचन नयाँ लाग्यो होला, किन लाग्यो? नयाँ हो त, अनि किन नलाग्ने नयाँ? सधैँ तपाईँले चाहेको हुँदैन क्या, परमेश्वरले चाहेको वचन आउँछ।
आमेन।
आमेन। परमेश्वर तपाईँहरूले मुटु जोडेको चाहनुहुन्छ, कसैसँग कसैसँग एकता भएको चाहनुहुन्छ, कसै ठिक व्यक्तिसँग लागेर बिउ छरेको चाहनुहुन्छ, तपाईँ उन्नति भएको चाहनुहुन्छ, अरूसँग सङ्गत गरेर बुद्धिमानसँग सङ्गत गरेर तपाईँ बुद्धिमान भएको चाहनुहुन्छ, आशिष पाएको चाहनुहुन्छ।
आमेन। आमेन। I receive. Amen. I receive.
उहाँले तपाईँ धेरै माया गर्नुहुन्छ। अनि तपाईँ के हो थाहा छ? टुहुरा भएको चाहनुहुन्न। कोही छैन, मनको कुरा पुग्ने कोही छैन भने बिचरा टुहुरा त भयो नि।
ठिक भन्नुभयो यो कुरो, ठिक भन्नुभयो, ठिक भन्नुभयो।
हो, आमेन। ताली ताली बजाउँ येशूलाई महिमा ठुलो ताली।
आमेन, आमेन, ठिक भन्नुभयो।
आमेन। हो, यसरी आमेन भन्नुपर्छ। त्यो हो क्या प्रियहरू, म सिधै भनिदिन्छु, यस्तो कुरा मन परेन भने भूत पसेको छ कि चेक गर्नुपर्छ, मुटु मिलाउनु परेन। गलातीकाले भन्छ आँखा दिन तयारी, पावलले भन्छ तिम्रो ऋणै तिर्न तयार छु, मुटुमा बसेका छौ। यसरी मुटुमा बस्नु पर्यो क्या, मुटुमा बस्नु पर्यो, कसैको मुटुमा बस्नु पर्यो, म बस्नु पर्यो, म पनि बसेको छु है कसैको मुटुमा। आमेन। अनि मेरो मुटुमा पनि बसेका छन् कोही, उनीहरूका लागि के गर्नुपर्छ तयारी? मैले भने नि, कसैलाई आवश्यक पऱ्यो भने मेरो मुटुमा बसेको हुनुपर्छ, म घर बेच्न पनि तयार छु। मैले बाइक त बेचेर धेरैपल्ट मैले उ गरेको छु। मुटुमा बसेकोलाई मात्रै हुन्छ, नत्र हुन सक्दैन।
के होइन भन्नु त? हो, त्यसले गर्दाखेरि त्यस्तो छ। अनि यसरी एकता भयो भने देश हल्लिन्छ, साँच्चै आशिषहरू हुन्छ, नत्र आफै हल्लिने, भूत लाग्ने, यता जाऊ उता जाऊ, औषधि गर्दै ठिक्क के के हुन्छ के के हुन्छ। हामी त्यस्तो चाहिँ नगरौँ। आमेन।
आमेन।
अब अलिकति हामी एउटा दुईटा पद हेरौँ है प्रियहरू। हालेलुया।
हालेलुया।
तपाईँले पहिलो कोरिन्थी 1 कोरिन्थीको 4:15 हेर्नु भने पावलले के भन्छन् भने, तिमीहरूका धेरैजना अभिभावक, धेरैजना शिक्षक, धेरैजना भए तापनि म तिमीहरूको आत्मिक पिता हुँ भनेर बताएको छ। कसैले पढिदिनुहोस् त त्यो कुरो ड्याङ्ग लगाएर 4कोमा। अब यसको मतलब के हो? बाइबलमा रहेछ त ठाउँ ठाउँमा। अघि भने नि, अघि पावलले कसलाई अनेसिमालाई पनि मेरो छोरो भने, पावलले तिमोथीलाई पनि मेरो छोरो भनेका छन्। पहिलो तिमोथी 1:2 हेऱ्यौँ भने मेरो बालक, मेरो छोरो, मलाई चाहिँ ग्रहण गर भनेर पठाएका छन्। यो बाइबलीय कुरा हो, सत्य कुरा हो। यो परमेश्वरलाई महिमा अझ विस्तृत गर्ने कुरा हो, एकले अर्कालाई सहायता गर्ने कुरा हो। यो खुट्टा काट्ने कुरा होइन। जससँग मुटु मिलेको छ कुरा काट्दैनन् उसको। मेरो बाबाको मैले कुरा काट्दिनँ प्रियहरू, किनभने माया गर्छु म। अनि कसको कुरा काटिन्छ त भन्दा जोसँग मायै छैन त्यसको हो। कुरा काट्नु त ठिकै होइन मेन कुरो। ल पढ्नुहोस् त, कसैले पढिदिनुहोस्, पढ्नुहोस् पढ्नुहोस्। पहिलो कोरिन्थी 4:15
किनकि ख्रीष्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए पनि
10,000 भए पनि जति धेरै मान्छेबाट तपाईँ सिके तापनि त्यो कुरो जेसुकै होस् हजुर,
तिमीहरूका धेरै पिता त छैनन्।
तर पिता त धेरै छैनन्। धेरैजना शिक्षक भए तापनि धेरैबाट तिमीहरूले धेरै कुरो सिके तापनि तर पढ
किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने।
आत्मिक पिता बनेका छन्। आमेन। यसको मतलब के हो? परमेश्वरलाई पिता नबनेर पावल पिता बनेको होइन, उहाँ पिता हुनुहुन्छ स्वर्गमा हेर्छ, स्वर्गीय पिता। नाम हाम्रो नाता एकदमै घनिष्ठ सम्बन्ध पितासँग छ, पृथ्वीमा हेरचाह गर्ने पनि त पिता चाहियो। आमेन।
आमेन।
अनि त्यो मैले तिमीलाई हेरचाह गर्छु, म तिमीलाई प्रार्थना गर्छु, म तिमीहरू मेरो मुटुमा बसेको छौ अनि तिमीहरूसँग मेरो अनुग्रह बगेको छ। यसरी कुराहरू हुँदैछ। तपाईँले त धेरैले के भन्छ भने फिलिपीको पुस्तकमा गएर 4:19 मेरा परमेश्वरले स्वर्गीय सम्पत्तिबाट मेरो खाँचो पुरा गर्छ। अँ, कसैको खाँचो पुरा हुँदैन। तर पावलले आफ्ना पार्टनरहरूलाई उनलाई के भन्थे भने आफ्ना चाहिँ आत्मिक छोराछोरीलाई, तिमीहरू मसँग सहभागी भएको कारणले, तिमीहरू मेरो हृदयमा बसेको कारणले मेरा परमेश्वरले, अब हेर्नुहोस् है, मेरा परमेश्वरले तिम्रो खाँचो पुरा गर्नुहुनेछ।
हो। आमेन आमेन।
वाह, स्वर्गीय सम्पत्तिबाट। तपाईँले फिलिपी 1 अध्यायमा पल्टाउनुहोस् त, अनि हामी अलिकति केही हेरौँ, त्यसपछि हामी खाना खाउँला। प्रियहरू, खानेकुरामा धेरै नआत्तिनु होला। वाह, अब अलि 1 बजे खाना खान्छौँ हामी। आमेन। अब 21 मिनट छ, नआत्तिनु होला। अब अझै हामी घनिष्ठ भएर, घनिष्ठ, सबैले भन्नुहोस् घनिष्ठ,
घनिष्ठ
नाता होइन करार, साइन होइन करार, मामाको करार होइन,
नाता होइन करार, मामाको करार होइन,
दादाको करार होइन, बाउ छोराको करार, आत्मिक करार हुनु पर्यो, एक हुन पर्यो।
बाउ छोराको करार। आमेन।
वाह वाह। मलाई अस्ति एकजनाले गोर्खाबाट के भन्नु भने, तपाईँको हाम्रो 4वटा रेडियोमा बोल्छौँ, तपाईँको रेडियोमा एउटामा लाग्ने पैसा म दिन्छु अरे। ल, किन दिन खोजेको भन्दाले तपाईँको त्यो इनाम प्रचार गरेर जति इनाम आउँछ त्यो इनाम म चाहन्छु, स्वर्गमा मेरो टाउको यो मेरो सिट खाली भएको होइन, इनामले भरिएको चाहन्छु भन्नुभयो। त्यसरी हो नि त, स्वर्गको राज्यको लागि केही गर्नु पर्यो नि, आफ्नो लागि त जसले नै गरिरहेको छ। ए बाबा, अहिले यहाँ काम गर्ने मान्छे कम व्यस्त छ नि यो राम बजारमा, ए रामै बजार त हो नि होइन, राम बजारमा कम बिजी छन्। के का लागि? आफ्नो लागि, आफ्नो पेटको लागि, आफ्नो छोराको लागि, आफ्नो लागि, आफ्नो लागि। तर हामी त्यस्तो होइन, हामी येशूका लागि, येशूका लागि, येशूका लागि, स्वर्गका लागि, स्वर्गका लागि गर्छौँ। आमेन।
आमेन।
हामी क्षणिक मान्छेहरू होइनौँ, हामी अलिकति हेर्दैनौँ, हामी अनन्तसम्म हेर्छौँ। हामी धेरै लामो छ अनन्त जीवन जिउन, त्यो जीवनमा चाहिँ मुकुट लगाएर जिउनुहोस् प्रियहरू। अहिलेको पृथ्वी जे जस्तो भए पनि आमेन। अहिले पनि त्यही हालत, स्वर्गमा पनि अर्कैको घरमा भाडा बस्नु पर्यो भने झन् समस्या। म घर तयार पार्छु भन्नु सबैलाई तयार पार्नुहुन्छ, यसोको लागि केही गर्ने पो घर हुन्छ त। तपाईँ याङ्गिचो सुन्नुभएको छ? पावल याङ्गिचो, पावल याङ्गिचोको एकजना सहायक पास्टर स्वर्गमा जानुभएछ बितेर, अनि पावल याङ्गिचोले चाहिँ बाकस तयार गरेर हालेर लैजाने भनेर।
तर ऊ स्वर्गमा गएर दाउदलाई भेटेछ। दाउद त बुढेसकालमा मरेको मान्छे, उहाँ गएर जवान भएको अरे क्या। अब्राहम त्यस्तै जवान, आहा कस्तो सुन्दर। अनि उसले चाहिँ के के सबै भेटेछ। अनि उसले भनेछ दुईटा कुरा म हेर्न चाहन्छु प्रभु भने। के हो? एउटा चाहिँ मेरो छुची बुढी पहिल्यै मरिसकेको थियो, उसको बुढी साह्रै छुची, झगडा गरेको गरे, हान्न हान गर्ने, ठुक्का ठुक। पहिला पहिला सुँगा सुङ गर्थे रे, पछि पछि ठुङ्गा ठुङ पर्ने, ठुङ्गा ठुङ गर्थे। त्यो ठुङ्गा ठुङ गर्ने पहिलाकी मेरो बुढी कस्ती रहेछन्, यसो हेर्न पाए भनेर स्वर्गकोमा बिन्ती गरेछन्। यसो गरेको त कहाँको त्यो छुची कत्रा दयालु मायालु चम्किने एकदमै सुन्दरी, आहाहा कस्ती बाँकी अरे, साह्रै राम्री साह्रै राम्री साह्रै राम्री अरे। अनि उसले कन्फ्युज गर्छ, त्यही हो त, त्यही हो, अनुहार त्यही छ, तर स्वभावै नयाँ सृष्टिको क्या, पत्ता नै नसकिने यो पहिला यति थियो भनेर। अनि त्यसपछि अर्को के हेर्न चाहन्छस् त? बुढीदेखि आमै स्वर्ग त यस्तो सबै नयाँ भइसक्दो रहेछ। आमेन। त्यो पुरानो स्वभाव खल्याङ कुलुङ येशूको रगतले धोएर नयाँ भइसकेको, त्यो ठाउँै नयाँ हो। त्यसपछि अर्को भनेछ उसले, मेरो घर कस्तो छ त, म तपाईँको लागि प्रचार बेला बेला जान्छु, कहिले कहिले यसो प्रचार गरे जस्तो नि गर्छु होइन, ल न मेरो घर हेर्नु पऱ्यो, स्वर्गमा घर बनाउँछु भन्नुभएको छ, म घर हेर्छु भनेर भनेछन्। त्यसपछि हुन्छ तेरो घर हेर्छस्? हेर्छु। त्यसो भए हिँड त भनेर अनि यसोले लगेर उसको घर देखाउनु भएछ। पावल याङ्गीचोको 12 लाख विश्वासी छन् है हजुर। यो त्यत्तिकै भनेको होइन, सत्य कुरा हो। उनले भनेको आफ्नै मुखले भनेको, फेरि मैले आफ्नै मुखले सुनेको। अब सुन्नुहोस्, अब तेरो घर हेर्न भनेर माथि लगेछन्, पर एक ठाउँमा चाहिँ उनको घर रहेछ। अनि त्यो घर बन्दै गरेको रहेछ। अनि त्यो घरको छानै रहेनछ। के रहेनछ? छानै रहेनछ। अनि त्यसपछि होइन मेरो घरको त छानै छैन त, के भयो प्रभु भन्दाखेरि, छोरा तैँले तल जति काम गर्छस् मेरो लागि स्वर्गको राज्यको लागि त्यति घर राम्रो बन्दै जान्छ, असल बन्दै छानो जाँदै हुन्छ तल यो होइन सबै कुरा हुँदै जान्छ। तल केही नहुने सुतुवाको घर रे कहाँ चारतले घर बनाइदिनु, तल पनि त केही गर्नु पर्यो नि येशूको लागि। आमेन।
आमेन।
कुरा बुझ्नुभयो? कुरा सबैले बुझ्नु भएको छ?
आमेन।
तपाईँले के गर्नुहुन्छ आफ्नै पेटका लागि, आफ्नै पेटका लागि? ए बाबा त्यो चराले त पेट पालिरहेछन्, जसले न छर्छन् न कटनी गर्छन् न पुकारा गर्छन् न आराधना। तपाईँले त झन् त्यसै केही नपुकारे पनि दिनुहुन्छ। अरूलाई हिन्दूलाई हेर्नुहोस्, अरू बुद्धिलाई हेर्नुहोस्, नपुकारे पनि दिइराख्नु भएको छ। त्यो भात खाएको ठुलो कुरो होइन, भात खाएँ छालो राखेँ त्यो ठुलो कुरो होइन, केही ठुलो होइन। हिजो भारतीमा तिमीको छोरो भारतीमै जस्तै हुन्छ, भात खाने छेर्ने काम भएको छ भने। तर स्वर्गको राज्यलाई केही गरौँ। आमेन। अनि तपाईँको घर बल्ल हुनेछ, अनि त्यो घरमा तपाईँ मजाले बढ्नुहुन्छ। स्वर्ग यस्तै हो, फेरि यस्तो भिड विकास नभएको ठाउँ चाहिँ होइन, अलि विकास भएको ठाउँ हो। आमेन। अलि विकास भएको हो। तर स्वर्ग पनि ट्याक्कै स्वर्गको कपी पृथ्वी हो। स्वर्गको कपी सबैले भन्नु, स्वर्गको कपी पृथ्वी। अब फोटोकपी गर्दाखेरि मेरो राम्रो फोटोकपी गर्नुहोस् त अलिक त्यस्तै त्यस्तै देखिन्छ, अलिक गजेमजे गजेमजे, अलिक नमिलेको नमिलेको हुन्छ, मसी सासी नमिलेर त्यस्तै हो कि यो ब्ल्याक इन फोटोकपी हो पृथ्वी। माथि रङ्गी चङ्गी चाहिँ माथि हुन्छ। आमेन। अनि हामी त्यहाँ जानेछौँ, एक दिन भेट्नेछौँ। अनि त्यहाँ तपाईँको घर हुनेछ, मुकुट हुनेछ। तपाईँ मुकुट निकालेर येशूको पाउमा राख्नुहुनेछ त्यो ठाउँमा। अरू अरू स्वर्गदूतले गीत गाइरहेको हुन्छन्, अरू मान्छेले गीत गाएर तपाईँको पालो येशूको अगाडि उभिने बेलामा अनि टक्क छोरा उहाँले चाहिँ मुकुट लगाइदिनु हुनेछ। अनि मुकुट लगाएपछि तपाईँले त्यो मुकुट निकालेर येशूको पाउमा राख्नुहुनेछ, प्रभु म योग्य नै छैन भनेर आफूलाई नम्र बनाएर क्या। अनि येशूले होइन होइन छोरा, अनुग्रहले तिमीलाई योग्य बनायो, रगतले धोयो, तिमी धर्मी र अब राज्य गर्नुपर्छ भनेर त्यो मुकुट तलबाट निकालेर येशूको पाउबाट उहाँले निकालेर फेरि लगाइदिनु हुनेछ। अनि तपाईँ सदा सर्वदा अनि राज्य गर्नुहुनेछ स्वर्गमा। आमेन।
आमेन।
स्वर्गको झलक त्यो हो क्या प्रियहरू, प्रकाश 4 अध्यायमा हेर्नु भने त्यो छ।
ठिक हो यो कुरा, ठिक हो।
आमेन, आमेन, आमेन। हामी त्यसै मर्दैनौँ, हामी अल्पिने हो, यो संसारबाट माथि जान्छौँ, हाम्रो नयाँ शरीर हुन्छ, महिमित शरीर।
हो।
आमेन। हामी आशा नभएका जस्ता होइनौँ। त्यही भएर मैले अस्ति जहिले नि भन्छु, मेरो आमा मरिहाल्यो भने खुसी हुनेछु, स्वर्ग गयो भने किन रुनु? रोयो भने शोक गर्नै पर्दैन। बाइबलले पावलले भन्छन् शोक नगर, माथि झन् राम्रो ठाउँमा गएको झन् खुसी हो भनाऊ। विश्वास छैन भने बल्ल रुन मिल्छ। नरक गयो भने मर्यो, तर नरक गयो भने विश्वास गरेको थिएन येशूलाई, येशूको रगतले पाप धोइएको थिएन, क्षमा भएको थिएन भने त्यो गयो नरकतिर। अनि जति रुन सकिन्छ रोयो, अनि त्यसपछि ल त नि जाऊ।
उहाँ लाक्मी लेप्चा भन्ने व्यक्ति एकजना सुन्नुभयो होला गवाई, उहाँ चाहिँ एक दिन जानुभएको रहेछ स्वर्ग। स्वर्ग जानुभयो नर्क जानु, नर्कमा त को आफ्नै बडा ठुलो मान्छे, आफ्नै घरभित्रको मान्छे नरकमा देखेपछि रोइराख्नु भएको थियो, बडा मरेर नरकतिर गइरहेको अरे। तपाईँको कोही त्यस्तो नरकतिर गयो भने रुनुहोस् बरु, अरू कोही रुनु पर्दैन। स्वर्गमा गएका मान्छे स्वर्ग गए आज ओ आ रमाउँ हामी भन्नुपर्छ। हामी रमाउनु पर्छ। हामी चाहिँ अलिक फरकमा व्यक्ति हुनुपर्छ क्या। कुरा बुझ्नुभयो? हो, स्वर्गमा चाहिँ त्यसै भाडामा बस्नु नपर्छ अरूको घरमा। फेरि मेरो घरमा आएर फेरि स्वर्गमा चाहिँ भाडा छ हजुर, भाडामा पाइन्छ तपाईँको घर भन्नु नपर्छ। भाडामा बस्न मिल्दैन हजुर, मेरो घरमा चाहिँ छुट्टै सजाउनु पर्ने कुरा हुन्छ। सबैको घर हुन्छ, स्वर्ग एउटा ठाउँ हो। आमेन। त्यसको लागि पृथ्वीमा त केही गर्नु पर्यो। असल व्यक्तिसँग करारमा बाँधिएर करारको बिउ छरेर, त्यही भएर पावलले भन्छन् अघि भने त्यो फिलिपी खोट्याउँदै हुनुहुन्छ तपाईँ, खोलेको खोल्नु त फिलिपी एक अध्यायको 3देखि 7सम्म पढौँ त ल।
तिमीहरूप्रतिका मेरो सबै सम्झना र म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु।
हजुर।
तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु।
अब सुन्नु, यसमा के हुन्छ भने सधैँ प्रार्थना हुन्छ है। फेरि जो करारमा छ उसको लागि सधैँ हुन्छ। मसँग एउटा ठुलो ढड्डा छ, त्यहाँ मेरा प्रिय पार्टनरहरूको लिस्ट छ, त्यहाँ पार्टनरहरूको लागि छोराछोरीको लिस्ट छ। अनि त्यो लिस्टमा सधैँ तिनीहरूको लागि म सम्झिने मेरो एउटा कर्तव्य मैले ठानेको छु। उनीहरूको लागि, घरको लागि, उनीहरूको सुरक्षाको लागि सधैँ म प्रार्थना गर्छु। पावलले भन्छन् उनका साझेदारहरूलाई, म सधैँ तिमीहरूलाई प्रार्थनामा प्रार्थना गर्छु अनि धन्यवाद दिन्छु तिमीहरूका लागि। तपाईँका लागि के कसैले प्रार्थना गरेको छ? गर्दिनु गर्दिनु भन्छन्, भने घर नपुग्दै बिर्सिन्छ त्यो कुरा। म कहाँ कति प्रार्थना गरिदिनु भन्छ, गर्छु एकैछिन त, किनभने बोलेको कारणले, तर सधैँ गर्न सक्दिनँ, किनभने सधैँ त करारमा भयो पो गर्ने, त्यसै सधैँ सधैँको लागि गर्न सकिन्न। अब सुन्नुहोस् 5 पद, प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। सुसमाचारमा सहभागी भएर फिलिपीको मण्डली प्रथम दिनदेखि अहिलेसम्म, सबैले भन्नुहोस्, प्रथम दिनदेखि, पहिलो दिनदेखि अहिलेसम्म, आज पनि भनेन, अहिलेसम्म तिमीहरू सहभागी भयो।
प्रथम दिनदेखि, पहिलो दिनदेखि अहिलेसम्म।
हेर्नुहोस् त, छोड्या छन् फिलिपीका विश्वासीले पावललाई छोडिदिए। फिलिपीमा एकचोटि भेट्न गएको थियो, त्यो दिनदेखि अहिले कहाँ छ पावल, त्यो बेलासम्म छोडेकै छैनन्। 2 दिनको साइन होइन यो, अनन्तको करार हो यो। आमेन।
आमेन।
5 पद भन्छ, प्रथम दिनदेखि अहिलेसम्म तिमीहरू सहभागी भयो, धन्यवाद। 6 पद, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले येशू ख्रीष्टको दिनमा पुरा गर्नुहुनेछ। 7 पद, तिमीहरू सबैका निम्ति मैले यसरी ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु।
वाह, आमेन।
7 पद पढ्नुभयो? तपाईँकै बाइबलले भन्छ हृदयमा राख्दछु अरे। सबैजना हृदयमा हुन्छ? फिलिपीको मण्डली हृदयमा थिए। किन? प्रथम दिनदेखि अहिलेसम्म सहभागी भएका थिए सुसमाचारमा।
आमेन।
वाह, कुरा काटेर बसेको भए त्यो मुटुमा बस्न पाउँदैन। आजभोलि त्यस्तै हुन्छ, कुरा काटेर हैरान, कुरा काटेर क्रिस्चियनहरूमै। म त तिनीहरू कुरा होइन, जिब्रा काट्ने मन लागेको छ। के कुरा काट्छौ? जिब्रा काटो बरु इनाम बढी होला। सबैले भन्नुहोस्, कुरा होइन जिब्रो काटौँ हजुर भन्नुहोस् छिमछिमेकी।
कुरा काट्नु
आमेन। यो हाम्रो बोलीमा शक्ति हुन्छ। हामीले पुरा अस्ति जेरी सेभेनले भन्नुहुन्छ, स्वर्गमा हामी गयौँ भने नयाँ सृष्टि, हामी अर्को ठाउँमा विश्वद्वारा पृथ्वी बनाउँ, नयाँ पृथ्वी बनाउन सक्छौँ हामी विश्वद्वारा। नयाँ नयाँ चाहिँ ठुलो ठुलो अरू अरू कुरा हुन्छ। यो विश्वास भनेको लाइफ स्टाइल हो। हाम्रो जिब्रोमा केनेथ कोपल्यान्डले भन्नुहुन्छ, यो खालि कुरा गर्ने मात्रै जिब्रो होइन, यो त शक्ति उत्पादन गर्ने साधन हो अरे। क्या हो? जीवन र मृत्युको शक्ति कहाँ छ?
जिब्रोमा।
मार्ने शक्ति पनि छ, बचाउने शक्ति पनि छ। हिजो मैले भने नि, हिजो मैले पानीलाई आज्ञा गरेँ, पानी के भयो? रोकिगयो। शक्ति निस्क्यो कि निस्केन? अहिले भने आउँछ त पानी, तर किन निकाल्नु आवश्यक छैन। एलियाले भने आइज आयो, रोग हिजो जा भने गयो, गयो कि गएन? त्यसै शक्ति उत्पादनमा लगाउनु पर्छ क्या जिब्रो, कुरा काट्नेमा होइन। सकिन्छ पार्टनरसिप गरौँ, सहायता गरौँ, सकिन्न भने बन्द गरौँ म। आमेन।
आमेन।
नत्र फेरि अभिषिक्त जनलाई चाहिँ खेलबाड हुन्छ। अब हेर्नु, 6 पदमा उनीहरूले सहायता गरे, 7 पदमा अनि हृदयमा राख्छु अरे। किन हृदयमा राखेको पावल? किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षामा समर्थनको काममा दुवैमा मसँग तिमीहरू अनुग्रहका सहभागी भएका छौ। अनुग्रहमा सहभागी भयो भनेको के हो? मेरो अनुग्रह तिमीहरूमा आयो, तिमीहरूको अनुग्रह ममा, हामी यसरी अनुग्रहको सहभागी। सबैले भन्नुहोस्, अनुग्रह सहभागी।
अनुग्रह सहभागी।
वाउ। अस्ति नै एकजना पास्टरले मलाई भन्नुभयो, म प्रचार गर्न सक्दिनँ तर तपाईँ जानुहुन्छ, तपाईँलाई म महिना महिनामा भेटी पठाउँछु भन्नुभयो, करार बाँध्नुभयो। भन्न चाहेको कुरा के हो? आफू जान सक्दैन, डर लाग्छ भने पैसा पठाएर अरूलाई पठाउँ, जो गइरहेको छ त्यसलाई सहायता गरौँ, खुट्टा तान्ने होइन प्रियहरू। आमेन।
आमेन।
क्रिस्चियनलाई खुट्टा तान्छन् त मलाई त्यहीँनिर दुःख लाग्छ फेरि। हामी त्यही भएर मुटुमा बसेको छ। सबैले भन्नुहोस्, पावलको मुटुमा फिलिपीका विश्वासी बसेको रहेछ।
पावलको मुटुमा फिलिपीका विश्वासी बसेको रहेछ।
त्यही भएर फिलिपी 4:19 तिनीहरूलाई भनेको, अन्त भने गलातीमा फिलिपी 4 जस्तो गलातीमा लेखे होइन, कलसीमा पनि छैन, तिमोथीमा पनि छैन, अरू अरू कहीँ छैन।
छैन,
तर यहाँ भन्छ 4:19 मेरा परमेश्वरले मलाई सहायता गर्ने, मलाई जुटाउने, मलाई जोगाउने, मलाई अभिषेक गर्ने यी मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
खाँचो पुरा गरिदिनुहुन्छ।
किनभने हृदयमा बसेको मान्छेलाई त्यसरी पुरा गर्नुहुन्छ, चिन्ता नगर, तिम्रो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ।
वाह।
वाह, आमेन।
आमेन।
त्यसरी आज हामी पार्टनरसिप अभिषिक्त जनसँग उ गऱ्यौँ भने अभिषेक दिने परमेश्वरले, उहाँका परमेश्वरले, मैले बेला बेला भन्छु, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकोबका परमेश्वर, केनेथ कोपल्यान्डका परमेश्वर, पास्टर सामुएल तामाङका परमेश्वर अनि केशव आचार्यका परमेश्वर।
वाह, आमेन।
पावलले भन्छ यहाँ मेरा परमेश्वर, यहाँ अब्राहमका परमेश्वरले तिम्रो खाँचो भने होइनन्, त मेरा परमेश्वर, आज मेरा आत्मिक बाउका परमेश्वर, मेरा परमेश्वरले तिमीहरूको खाँचो पुरा गरिदिनु।
आमेन, आमेन,
आमेन।
आमेन।